सम्पूर्ण महानुभावहरूमा जय श्री हरि। मत्स्यगन्धाको प्राकट्य भूमि, पराशर ऋषिको तपोभूमि र महर्षि वेदव्यासको जन्मभूमिमा हामीले यो गुरु पूर्णिमाबाट यो श्रावण महिनाभरि अखण्ड दिन रात अनवरत रूपमा चाहिँ नि हामीले यहाँ महाकोटी होम सुरु गरेका छौँ। र यो महाकोटी होममा लगभग लगभग तपाईँको 20,000 भन्दा बढी भक्तालु महानुभावहरू र हामीलाई प्रेम गर्ने र भगवान्सँग प्रेम गर्ने महानुभावहरू यहाँ आएर यो ठाउँमा एकचोटि टेकेर र यहाँ होमन गरेर जानुभयो। र यहाँहरू सम्पूर्णलाई म एउटा विनम्र के निवेदन गर्दछु भने यो एउटा अत्यन्त महान शक्तिपीठ हो, संसारको पाउ, यो जुन गुरुको उत्पत्ति भएको ठाउँ र यो गुरु जुन हामीले जसलाई पनि यदि सम्मान गर्दछौँ भने पाउमा सम्मान गर्दछौँ। यो गुरु पाउ पादुका जुन गुरुको उत्पत्ति भएको महर्षि वेदव्यास 4 वेद 18 पुराण 6 शास्त्र 251 भन्दा बढी उपपुराणहरू, महाभारत, गीता र अनन्त अरू शास्त्रहरूको बारेमा अत्यन्त पूर्ण व्याख्याता र लेखक हाम्रा महर्षि वेदव्यासलाई हामीले उहाँका ग्रन्थहरू पढ्यौँ, तर वेदव्यासलाई हामीले अहिलेसम्म पढ्न सकेनौँ र उहाँलाई चिन्न सकेनौँ र उहाँका कहीँ पनि मूर्तिहरू अहिलेसम्म छैनन् र कहीँ पनि फोटोहरू यथार्थमय मान्छेहरूले राख्नुभएको छैन। यो जन्मभूमिमा हामीले युवाको रूपमा चाहिँ उहाँ एकदमै जल्दो बल्दो रूपमा वरद मुद्राको रूपमा चाहिँ हामी 33 फुटको एउटा मूर्ति यहाँ स्थापना गरेर यो मूर्तिबाट सम्पूर्ण जन जनमा सनातन धर्मशास्त्रले परोपकार पुण्यायम पापाय परिपूर्णम भन्ने शब्द र सर्वधर्म परित्याज्य मामेकम शरणम व्रज, यो बाहुन हो, यो क्षेत्री हो, यो दमाई हो, यो कामी हो, यो जात हो, यो जात हो भन्ने सबै जातहरूलाई हाम्रो शास्त्रले काहीँ व्याख्या नगरेर अब व्याख्या भइरहेको बेलामा हामीले यो अब व्याख्या गर्नु हुँदैन। वेदव्यास वैदिक सनातन धर्मशास्त्र भन्ने हामी नाम संस्था एउटा खोलेर यो जात विभेद नगरेर, विभेद जात जहाँ पनि हुन्छ, जे पनि हुन्छ जात त, तर जातमा विभेद हुँदैन। असमान विभेद भएको जुन असमान विभेदलाई यही ठाउँबाट व्यासले कहीँ पनि नभन्नुभएको कुरालाई संसारभरि फैलाइएको छ र यही ठाउँबाट अन्त्य गर्ने उद्देश्यले हामीले सम्पूर्ण जाति, सम्पूर्ण धर्म, मानव जातिको रक्षाको लागि र मात्र प्राणीको रक्षाको लागि हामीले यो महान असङ्ख्य महाकोटी होम, तपाईँ कोटी होमभन्दा हजार हजार करोडौँ गुणा चाहिँ तपाईँको महान एउटा कार्य हामीले सुरु गरेका छौँ। यही अन्तर्गत यहाँ होमन गर्ने र यो होमन गरिसकेपछि एकचोटि पशुपतिनाथमा गएर यहाँले यो शिरलाई पाउमा एकचोटि ढोकिसकेपछि यो शिर लिएर गएर फेरि संसारका मालिक सच्चिदानन्द परमपिता परमेश्वर शिवलाई गएर एकचोटि नमन यसरी शिर ढोकेर शिर निहुर्याएर उहाँको पूर्ण आशीर्वाद दिनको लागि सम्पूर्ण महानुभावहरूलाई म एकचोटि यो ठाउँमा आएर एकचोटि टेकेर एकचोटि बसेर यहाँको भाइब्रेसन हेरिदिनु हुन सम्पूर्णलाई म हार्दिक एकदमै विनम्रताका साथ अनुरोध गर्दछु। र यहाँहरू यहाँ आउँदाखेरि यहाँहरूलाई आफ्ना ग्रह दशाहरू पनि छन् भने ती ग्रह दशाहरू पनि हामी आफैले होमन गर्न पाउनुहुनेछ र आफैले बसेर होमन गर्ने र आफ्ना ग्रहहरूलाई पनि ग्रह काट्ने भने ग्रहलाई मोचन गर्ने, ग्रहलाई खुसी बनाउने र हामी एकदम आनन्दपूर्वक जाने र यो जीवन सुख समृद्धि गरिसकेपछि हामी छोरा राम्रा, छोरी राम्रा, घर राम्रो, श्रीमती राम्रो, श्रीमान राम्रो, छरछिमेकी सबै राम्रो, पहिला आफ्नो परिवार राम्रो, त्यसपछि छरछिमेकी राम्रो, त्यसपछि हाम्रो गाउँटोल राम्रो, त्यसपछि हाम्रो राष्ट्र राम्रो बनाउने र यो कार्यमा हामी लागिरहेका छौँ। र म यसको मेन अर्को जड चाहिँ उद्देश्य के चाहन्छु भने अहिले हाम्रो देशमा भइरहेको राजनीति तपाईँको तनावग्रस्त चाहिँ राजनीति छ। एकले अर्कालाई थिचोमिचो गर्ने र एकले अर्कालाई विश्वास नगर्ने, एकले अर्कालाई कसरी हुन्छ दमन गर्ने र छिन्न भिन्न गराउने छ। यो सिस्टम पूर्ण रूपमा यही होमनको कारणले यो श्रावणको 30 गतेसम्ममा एउटा अत्यन्त यही मैले दिएको बाष्पीकरणको त्यो पोजिटिभ भाइब्रेसन सबै नेताको सास बनेर मस्तिष्कमा जाओस् र उहाँले पोजिटिभ लिएर सम्पूर्ण यहाँ अहिले रहनुभएका सम्पूर्ण नेताहरूको बिचमा मेलमिलापको नीति रहेर विश्वलाई चाहिँ एउटा यस्तो महान देश हो भनेर चिनाउनका लागि यहाँहरू सफल हुनेछ भन्ने भगवान्सँग प्रार्थना गर्दै र यसको अत्यन्त जड तत्त्वमा ग्रहलाई हामीले काट्ने होइन, ग्रह काट्ने यताउति होइन, ग्रहलाई मोचन गर्ने, ग्रहलाई चाहिँ हामीले सम्मान गर्ने र उहाँबाट ठुला ठुला आशीर्वाद लिएर हामी महान बन्नका लागि एकचोटि यो ठाउँमा आएर आफ्नो पाउकष्ट गरिदिनु होला। भगवान्सँग एकचोटि विनम्र बिन्ती गर्ने एउटा मौका, हृदय खोल्ने मौका यहाँहरूलाई मिल्नेछ र यो होमनमा अवश्य पनि एकचोटि आउनुहोस्। यो इतिहास स्वर्णिक अक्षरको इतिहास होइन, यो हिरक अक्षरको इतिहास बन्नेछ। यति कुरो यहाँले अनुभव गर्नुहुनेछ। यति भन्दै यहाँहरूसँग म अहिले बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
शिव शिव हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु शिव शिव हरे हरे।
श्री हरि जय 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 श्री हरि। बोल हरि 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 बोल। हरि बोल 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 हरि बोल। हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि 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 शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि हरि शिव हरि शिव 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 हरि हरि गुरु हरि गुरु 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 हरि।
सबैलाई चान्स हो।
केही कुरा भन्नु नि त अहिले पुजारीमा।
ल भन्नु न।
यसो भन्नु अलिकति यसो फेरि अनुहार हेर्नुपर्छ नि, तपाईँको अनुहार हेर्नुपर्छ नि।
एकछिन मलाई टिका राम्रोसँग लगाइदिनु नि, टिका यसो मिलाएर लगाइदिनु।
राम्रो लाग्दैन हजुरलाई राम्रो।
ल सबैजना उठ्ने, एउटा एउटा जाने। मिलाएर।
उहाँलाई हात समाउनु न।
सुन्नु न, यति अचारको डिब्बा हुन्छ नि, अचारको डिब्बा हुन्छ नि, यस्तो यस्तो काट्नु काट्नु।
सातपाते डिब्बा, सातपाते डिब्बा
दोकानमा छ।
सातपाते।
तपाईँसँग छैन भने अरूसँग होला त। यो टिका
गोलै भएन, गोलो भएन।
अनि यो भाँडो यहाँ राख्नु पऱ्यो क्या।
गोलै भएन, अट्दैन
अटेन नि त, गोलो यत्रो हुनु पऱ्यो, यत्रो मान्छे। काहीँ छैन है कसै।
म यही छु। गोलो तरकारी।
यता व्यासको मूर्तिसँग बस्ने कि उता बस्ने?
हरे गुरु हरे गुरु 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे शिव हरे शिव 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे गुरु हरे गुरु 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 हरे हरे, हरे शिव हरे शिव।
ल सबैले लिनुभयो। ल शरणागति मैले गरेको आजको औँसी होमन पूर्ण भयो। केही गल्ती भएमा बाहिर मेरो गुरुलाई क्षमा दिनुहोस्। गुरु क्षमा, कुल क्षमा, दैव क्षमा, सर्व गुरु क्षमा, सम्पूर्ण देवी देवता क्षमा, सम्पूर्ण पितृहरू क्षमा, सर्व मन्त्र क्षमा, क्षमा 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 स्वाहा।
ल त्यो तिनीहरूको लागि
दाइ दाइ अलिकति खाना बनाइदिनु नि, यो झोल अलिकति सानो एकछिन बन्द गरिदिनु।
ल हजुरले राख्नु न, मैले हालिदिन्छु।
अब त्यहाँ बसेर सबैले राजगुरुलाई फुल प्रसाद तन मन धन भनेको भगवान्ले आफ्नो दिनुभएको फुल चढाउने, मन भनेको फुल हो, तन भनेको फलफुल हो, र धन भनेको त आफूले तिनवटा मध्येमा बुवालाई भेट्दा, आफ्नो बुवा आमालाई भेट्दा, आफ्नो आफूभन्दा ठुलो मान्छेलाई भेट्दा यो तिनवटा कुरा चाहिँ भेट्दा र उहाँलाई दिनुपर्छ, त्यहाँबाट आफ्नो आशीर्वाद पाइन्छ। त्यसैले हाम्रो शास्त्र यो पनि छ शरणागति। ल अब एकचोटि सबैले त्यहाँबाट उठेर, त्यहाँ म अहिले किन हतार गरेको अब त्यहाँबाट उठेर आफ्नो भएको अनुभवहरू त्यहाँबाट आफूले के पाउनुभयो आज होमन, तपाईँहरू मसँग जोडिसकेपछि के पाउनुभयो, त्यसरी आफ्नो कुराहरू नलुकाइकन यहाँबाट बताउनु होला। त्यहाँदेखि पाएको जे पाउनुभयो सत्य सत्य मात्रै कुरा भन्ने, असत्य केही पनि नभने, नराम्रो पाए नराम्रो भने, राम्रो पाए राम्रो भन्ने, त्यति भन्न म यहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यहाँबाट सुरु गर्नु भन्नु पऱ्यो सबैले। यसरी त्यहाँ हेर्नु, सिधा क्यामेरा गरेर आफूले पाएको अनुभव भन्ने,
आफूले पाएको अनुभव के यहाँ आएर पाएको अनुभव के अनुभव।
जे पाउनुभयो खुसी छु मात्र भने यता कौडे गफ चाहिँ नगर्नु होला फेरि के मलाई केमा आनन्द आयो, के आनन्द कसैको त्यो गफ लाउँछ गफरी गफ जस्तो, तपाईँलाई कस्तो लाग्यो भने मलाई आनन्द आयो यस्तो नि हुन्छ गफ त, मलाई खुसी लाग्यो यस्तो नि हुन्छ। पाएको अनुभव के, दिनभरि बस्दा म यति बस्न सक्दिनँ, बस्न सकेँ, अथवा मलाई यो कुरा मन परेन, यहाँ आएको यसो गर्नु पर्दो रहेछ, मलाई यहाँ आउनु गाह्रो लाग्यो, मलाई यहाँ त बस्दाखेरि यसरी दिनभरि बस्नु पर्दो रहेछ, के रहेछ, अथवा यहाँ बस्दाखेरि ओहो बस्दै जाँदा एनर्जी यस्तो एनर्जी मलाई यस्तो डेभलप भयो, म यति चाहिँ भयो कि म यसरी एक घन्टा पनि बस्न सक्ने मान्छे, 10 मिनट पनि बस्न सक्ने मान्छे, म आज घन्टौँसम्म आनन्दले चाहिँ बसेर होमन गर्न सफल भएँ। यो त अद्भुत ठाउँ रहेछ, यहाँ आउनुपर्ने ठाउँ रहेछ, यहाँ पुग्नुपर्ने ठाउँ रहेछ, यस्तो भन्ने जे छ त्यो के हामी त के भने मलाई आनन्द आयो, खुसी लाग्यो, काम नगर्ने मान्छेले भन्नु जान्छ ल शरणागति ल भन्नु।
यहाँ अब नलाग्ने आनन्द, यहाँ बसेपछि सबै कुराको सबै राम्रै देखिने, केही बस्न पनि आनन्द लाग्ने, बस्न सक्ने
यत्रो गर्मी हुँदाखेरि पनि हजुर आनन्द छ।
गर्मी हुँदा पनि बस्न सक्ने शक्ति आइराखेको छ।
धन्यवाद।
आर्य।
चाहिँ यहाँ एकदम हामीहरू एकदम खुसी, एकदम अस्ति आएको अनुभव दिनभरि यस्तो हुन नपाउँदा पनि यति खपखप पसिना आउने, उठ्ने तर्पर तर्पर पर्पर गरेर हिँड्न हुने हुन्छ नि अरू बेला त्यस्तो नहुने कि खाना पिउँदा बसेरै नै हुमनै गरिराख्ने जस्तो मात्रै हुन्छ नि त। हामीलाई त्यो भइराखेको छ मलाई। अनि अब टाढाको मैले चाहिँ राति चाहिँ
एकदमै सौभाग्यशाली रूपमा पुगेको छु। यो यस्तो अद्भुत ठाउँ रहेछ कि हामीले चाहिँ गुरुको साथमा बसेर त्यो दिन शिव मन्दिरमा पालन गरेको थियौँ। त्यहाँ गर्दा पनि हामीलाई त्यो इनर्जी आउँथ्यो। त्यहाँभन्दा झन् बढी यो ठाउँ त त्यस्तो ठाउँ रहेछ कि परमात्माको शक्ति यहाँ पायो, त्यो दिनमै इनर्जी आफूलाई आएको चाहिँ अनुभूति यस्तो भयो कि सजिलोसँग होमन भयो कि त्यो आफूमा भएको शरीरको पुरा नेगेटिभ सबै गुरुले धुवा आएको जस्तो मैले पहिला चाहिँ आफू त गाह्रो हुन्छ कि भन्छ, धुवाले झन् जान्छ भन्छ अरे। त्यस्तो आउँदा आउँदै पुरै त्यहाँबाटै शरीरबाट तल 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 गुरुको त्यसले गर्दा पुरै गएर शरीर यस्तो हल्का भयो कि। अनि गुरुले त्यसपछि अनि यहाँ जुन सिक्ने हुन्छ हामी सबैलाई थाहा छैन के अरे गर्ने गुरु भएको त्यो गर्दाखेरि यस्तो आनन्दले त्यो घाउ त्यो दुख्ने यताउता शरीर घाउ दुखेको त पुरा चाहिँ निको भयो, यस्तो आनन्द भएको। र भगवान् कस्तो के बाबा गुरु नै आएर के एकदम खुसी भएर सबलाई आशीर्वाद दिनुभएको जस्तो अनुभूति मलाई कस्तो त्यस्तो आउनुभयो। अनि गङ्गाजीमा जुन गुरुले पठाउनु भएको थियो नि, त्यो जाँदा पनि जुन त्यो धुवामा त्यसले त्यतै जाँदा पनि यस्तो शीतलको अनुभूति भएको कि तलबाटै इनर्जी आएको अनुभूति भयो। र गङ्गाजीमा पुगेपछि त झन् त्यसै शीतल, एकदमै शरीरै शीतल भयो। र त्यहाँ बसेर जप गर्दाखेरि गुरुले दिनुभएको अन्त जप्दाखेरि त्यो पहिला नगर्दै गएँ, पछि पछि एउटा अब अलिक निको भयो, अनि तिनवटा भयो। त्यसपछि अनि मलाई ठ्याक्क त्यो के आउने अङ्क नै 1 र 2 12 11 त्यसरी भन्दै जाँदाखेरि त म अल्मलिँदो रहेछु कि ठ्याक्कै त्यस्तो आइदिनु भयो र मैले त्यसमै राम्रोसँग सजिलोसँग मैले गर्न पनि सफल भएँ। र त्यहाँ बस्दा चाहिँ कस्तो के आउनुभएको जस्तो कि सपनामा पानीमा त्यस्तो के जलमा के आउनुभएको जस्तो अनुभूति भयो। र यस्तो गोडामा घुमेको जस्तो पनि लाग्यो मलाई। एकदम कस्तो आनन्द भयो। र फेरि अहिले यहाँ आएर होमन गर्दा त झन् बढी इनर्जी गङ्गाजी गएर आउँदा चाहिँ बढी इनर्जी पाएको अनुभूति मेरो साथमा गएँ। यहाँ भक्तजन र पार्वती कृपा, बडाज्यूको कृपा, सबैको जुन यो चाहिँ कृपाले हामीले यो चाहिँ ठाउँलाई यस्तो गर्न पायौँ। एकदमै गुरुप्रति कृतज्ञ छु।
आजको यो औँसीको हवन जुन मेरो गुरुदेवले जुन यो अखण्ड हवनको कार्यक्रम सञ्चालन गर्नुभएकोमा एकदमै खुसी लागेको छ। र यो कार्यमा म सम्मिलित हुन म र मेरो परिवार सम्मिलित हुन पाएकोमा म अझ गुरुप्रति कृतज्ञ गर्दछु। जुन किसिमको आज यहाँ हवन गर्न आउँदाखेरि गुरुदेव आज आउने भनेर भनेको हामी हिजै आइयो। गुरुदेव, यो गुरुको कृपा हो। राति आएर चाहिँ हामी यहाँ ध्यान पनि बस्यौँ। ध्यान बस्दाखेरि मलाई निन्द्रा पनि लागेन गुरुदेव। यहाँ बस्दाखेरि पनि एकदमै केही हवनकै चाहिँ चिन्ता, हवनकै चाहिँ भान आइरहेको चाहिँ मलाई अनुभूति भयो। र आज चाहिँ हामी यो हवन गर्दाखेरि मलाई मेरो चाहिँ जुन मैले मनबाट चिताएको थिएँ, मेरो परिवार सबै यहाँ बसेर चाहिँ मैले हवन गरेको चाहिँ त्यो मैले त्यो अनुभूति गरेँ। र जुन मेरो मनमा सङ्कल्प थियो त्यो सङ्कल्प मैले पुरा भएको चाहिँ मैले अनुभूति गरेँ। र जुन मेरो यसरी खुट्टा दुख्दाखेरिको पनि बावजुद मैले यो कार्य सफल गर्न पाउनु भनेको मेरो गुरुको कृपा हो। र जसरी गुरुको कृपा नभइकन कसैले पनि केही गर्न सक्दैन। र यो तपोभूमिमा हामी यसरी चाहिँ जन्मभूमिमा यसरी चाहिँ अखण्ड हवन कार्यक्रममा समावेश भएर हामीले गुरुको सानिध्यमा बसेर हामीले यसरी हवन गर्न पाउनु हाम्रो सौभाग्य हो।
तपोभूमि जन्मभूमि।
यसको लागि गुरुप्रति कृतज्ञ गर्नुपर्छ। हामीले गुरुप्रति हामीले हृदयदेखि कृतज्ञ गर्नुपर्छ। र जसरी गुरुले आज नारायणीमा गएर 100बाट उल्टो गरेर चाहिँ जुन किसिमको चाहिँ अभ्यास गरेर आउनुहोस् भनेर चाहिँ हामीले सबैलाई चाहिँ भन्नुभएको थियो। त्यसरी जाँदाखेरि मलाई के भयो भने गुरुदेव त्यहाँ गएर सरर चाहिँ मैले चाहिँ 100बाट चाहिँ गर्दाखेरि एक ठाउँमा पनि नअड्किकन सरक्क चाहिँ मैले चाहिँ त्यो पुरा गरेँ। त्यसपछि एकछिन म त्यहाँ बसेर के अरे गङ्गामा बसेर चाहिँ ध्यान गर्दाखेरि मैले गङ्गा मातालाई आह्वान गरेको थिएँ। मैले गुरुको कृपा आह्वान गर्दाखेरि मलाई त्यहाँ ब्रह्माण्ड जुन तपाईँको चाहिँ यो ब्रह्म स्वरूपको चाहिँ जुन तपाईँको चाहिँ यो विराट स्वरूपको मलाई चाहिँ के अरे प्रत्यक्ष दर्शन दिनुभयो। यो गुरुको कृपा हो। गुरुको कृपाले नै चाहिँ यो मैले चाहिँ यसरी चाहिँ गुरुको सान्निध्यमा बसेर यसरी गर्न पाउनु मेरो ठुलो चाहिँ सौभाग्य हो। र मैले गुरुप्रति चाहिँ नमन गर्दै कृतज्ञ गर्दै चाहिँ मैले आजको यो अनुभूतिमा एकदमै आनन्दित चाहिँ प्रफुल्लित छु गुरुप्रति। जय श्री हरि। सद्गुरु जय।
जय श्री हरि। शङ्का परेको म त आज घरमा जय श्री हरि। र यो यहाँ भुवनको कार्यक्रम हुँदाखेरि घरमा थिएँ, तर मलाई गुरुले आशीर्वाद घरको पूजापाठ आउन आएको तर मेरो भुवन यहीँ थिएँ, कहिले जाउँ कहिले जाउँ, तर म आज आउनुहुन्छ भने तर राति हामी 12 बजे राति आइपुग्यो, खुसी भएँ, एकदम खुसी भएँ। र आज भुवन गर्दाखेरि अलिकति गाह्रो भएको, तर त्यो भुवन गऱ्यो गुरुको कृपाले, गुरुको शक्तिले, मेरो भक्तिले मैले आज भुवन गरेँ। सबै कुरा राम्रो भइसक्यो भन्ने मलाई त्यसैले म गुरुप्रति एकदम कृतज्ञ छु।
होइन, शीतल भएपछि खोज्नु त्यो पानी खाने आयो लाइट जताउता मलाई समाएर कसै गरेर फाइदा भयो भने पानी पानी परेको लाइन छैन भन्दाखेरि
गुरु।
त भन्नु हजुरलाई कस्तो लाग्यो यहाँ आएर?
ए म त एकदम खुसी।
उठेर उठेर खुसी भन्नु, उठेर भन्नु आफूलाई जे जे भयो त्यो। जय श्री हरि सबैलाई।
जय श्री हरि। गुरुको आशीर्वादले आउन इच्छा असाध्यै लागेको, आउन पाइयो, एकदम खुसी लाग्यो। आज 3 चोटि 4 चोटि 55 56 57 वर्ष भनौँ, 3 चोटि खान पर्ने थियो। आज एक गिलास चियाले त्यो दही पानीले यतिसम्म काम गरेर यहाँसम्म आइयो भने गुरुको आशीर्वादले, गुरुको आशीर्वादले, गुरुको शक्तिले है भने मनमा खुसी नै लागेको थियो। तर आउन सक्ने भनौँ अब धाइरहनु सक्ने र आइरहन सक्ने क्षमता अलि नहुनाले मनमा खिनिक्क लागेको छ।
अनि के ल यो कुरा सर र हजुरले चट्ट सुरुदेखि चट्ट म भन्छु जय श्री हरि भनेर हजुरले यथार्थ कुरो भन्नुभएको छ।
हजुर,
यहाँ ल यसलाई आफूले के छ घटाइ पनि नघटाइकन नबढाइकन पाएको मात्रै अनुभव।
पाएको मात्रै।
जय श्री हरि।
हजुर, आज जय श्री हरि। आज गुरुको, मेरो नाम नर्मदा पोखरेल।
अनि आमा हजुरको नाम के हो? नर्मदा पोखरेल।
हजुर,
अनि हजुर यहाँ कसले पठाएर आउनुभयो कि आफ्नै इच्छाले आउनुभएको?
म चाहिँ किन हजुरको चाहिँ चर्चा सुनेको थिएँ, मनमा खुसी लागेको थियो, मनले छोएको थियो। त्यहाँबाट चाहिँ आरैमा मेरो सङ्गिनी थिइन्, अनि उहाँको चाहिँ केही सहयोग पाएँ र अनि आउन चाहिँ उहाँले ल्याइदिनु भयो। अनि म आएँ, म एक्लै आउन नसक्ने।
हजुर।
हजुर, 55 56
अनि कस्तो आज आएर हजुरले के के अनुभव पाउनु त्यो सरलक्क सबैलाई बताइदिनुहोस् त।
सबैलाई बताइदिएँ। यहाँ चाहिँ शक्ति, गुरुको शक्तिले मैले चाहिँ 3 चोटि खाएर 3 पल्टी सुतेर उठ्न पनि मलाई गाह्रो थियो। आज चाहिँ गुरुको शक्तिले नै होला यहाँ आएर एक गिलास दही पानी खाएर बिहान 7 बजीदेखि आएको, 7 बजे घरबाट हिँडेको, 7 बजे घरबाट हिँडेको। अहिले चाहिँ उहाँ दिनभरि हुमान आइदियो, यताउता नाचियो, यसो उसो सबै गुरुले अराएको चाहिँ सबै खुसी भयो, प्रसन्न भइराख्यो। अहिलेसम्म हिँड्न सकियो, यही खुसी लाग्यो। एकदम धन्यवाद, एकदम चाहिँ मनैदेखिबाट गुरुलाई एकदम चाहिँ कति कति आशीर्वाद।
ल जय श्री हरि। अनि हजुरलाई यो ठाउँमा आउनु पर्दो रहेछ भन्ने लाग्यो अब।
जय श्री हरि। आउन पर्दो रहेछ भन्ने लागेर सकिन नसकी आएको थिएँ है, अब आउन सक्ने सक्ने भन्ने कुरो थाहा छैन।
ल भगवान्को आशीर्वाद हजुरलाई अवश्य मिल्नेछ।
भगवान्
सधैँ आउनलाई भगवान्सँग म प्रार्थना गर्छु। जय श्री हरि।
जय श्री हरि।
शरणागत ल बस्नुहोस्।
ताली टन्न अगाएको मान्छेले यसो गर्नु पाइन्छ, भगवान कृपा देखि होइन।
जय श्री हरि सम्पूर्णलाई।
हेर्नु त उहाँ जतिको मान्छेले आएर एकै दिनमा यत्रो अद्भुत चिज प्राप्त गर्नु भनेको सामान्य कुरा हो। ल भन्नु
आज यहाँ हिजो बेलुकी गुरुद्वारा भन्दाखेरि हिजो त 6-7 बजे थियो। 7 बज्दाखेरिमा चाहिँ गएर त केही सामान जुट्ने त्यति साँगै थिएन, तर पनि अब ल जाने त जाने हो भन्ने कुरा भएर साँगा जुटाएर 10 बजेसम्म चाहिँ यहाँ आइपुगेर हामीले चाहिँ हवन गर्न पाइयो। त्यही नै कृतज्ञ छु। गुरुले यो कार्य यो चाहिँ उस हवन कुण्डको उस गरेको कार्य आँटेकोमा धेरै कृतज्ञ छौँ। गुरुलाई चाहिँ धेरै धेरै उन्नति प्रगति हुन्छ भन्ने आशा लाग्दै हवन गर्न चाहिँ तर्पण गर्दैछु। तर चाहिँ हामीले चाहिँ गएर हाम्रो दाई पनि आउनुभएछ, दाईलाई देख्दाखेरि पनि धेरै खुसी लाग्यो। दाईले चाहिँ हवन गर्ने भन्ने कुरो चाहिँ केही ऊ थिएन, तर चाहिँ उहाँले चाहिँ आएर बुढो मान्छे आएर हवन गरेर जानुभयो। म धेरै खुसी छु उहाँ आउनुभयो। मेरो छोरी पनि चाहिँ आइन्, आएर चाहिँ यहाँ भिडियोकोमा यहाँ चाहिँ आबद्ध भएकोमा धेरै खुसी छु। र त्यो हुँदाखेरिमा अब छोराहरूले पनि अब मलाई जानु गर्नु चाहिँ भनेर भनिदिए हिजो है। त्यो भएर म धेरै खुसी भएँ। अनि रातभरिमा चाहिँ अब गुरु शरणागति छु, गुरु शरणागति छु भनेर चाहिँ म बसेँ। बस्दाखेरिमा चाहिँ भोलिपल्ट उठेपछि अब कसो गर्ने के गर्ने भन्ने कुरो भएर सबै कुरो जुटेर यहाँ आउन सकेँ, सफल भएँ। र हवनमा बस्दाखेरिमा चाहिँ बिचमा पितृदेवको उस गर्दाखेरिमा बिचमा चाहिँ कम्प आउला जस्तो भएको थियो, तर रोकेर राखेँ मैले होइन। अब चाहिँ त्यस्तो हवन अहिलेसम्म गरेको पनि थिइनँ है, गर्न पाइयो यो भाग्यले हो, गुरुको कृपाले हो, हामीले चाहिँ गर्न पाइयो। यो कहीँ पनि चाहिँ थिएन, यहाँ हामीले गर्न पायौँ, सबैले गर्न पाइया, यही नै चाहिँ खुसी छ, यही नै चाहिँ कृतज्ञ छौँ हामी।
अन्जन सर, ए अन्जन सर,
जय श्री हरि, जय श्री हरि।
जय श्री हरि सम्पूर्ण जय श्री हरि। मैले त अब खासै भन्नुपर्दा मेरो नाम चन्द्र कुमारी कुमार, म व्यावसायिक घरबाट। सम्पूर्णमा जय श्री हरि, सबैमा जय श्री हरि। मेरो नाम चन्द्र कुमार, म व्यावसायिक घरबाट। मैले खासै ठुलो अनुभव लिन त अहिलेसम्म पाएको छैन। म 1.5 महिना जति भयो यो संस्थामा सक्रिय भएको होइन। मलाई अलिकति शरीरको अलिकति समस्याहरू भइरहेको थियो, आफू म पनि भइरहेको थिएँ, घरमा अलिकति असन्तुष्ट, अलिकति रोकछेक हुने, केही गर्न लागे पनि नहुने, म सबै थोकमा रोकछेक हुने हुनाले गर्दा धेरै समय भइसकेको थियो। तर जब गुरुदेवले भगवान्ले के अरे मेरो घरमा हजुरलाई स्वागत छ भनेर ढोका खोलिदिनु हुन्न, तबसम्म चाहिँ हामी धेरै हतार अन्य ठाउँमा घुमेर हिँड्यौँ। जब भगवान्ले गुरुले ढोका खोलिदिनु भयो, म यसमा आउन सफल भएँ।
त्यो डोरा भुजङ्गी जस्तो लाग्यो मलाई।
र मलाई अहिले चाहिँ धेरै ठुलो अनुभव लिन त पाएको छैन। मैले गुरु पूर्णिमाबाट गुरु पूर्णिमाको एउटा होमन गरेँ, त्यसमा अलिकति फरक पाएँ र आजको यो औँसीको होमन गर्दा अलिकति फरक पाएँ। गुरु पूर्णिमाको होमन गर्दाखेरि मलाई असाध्यै गाह्रो भएर मैले मेरो टाउको दुख्ने, मेरो खुट्टा दुखेर मैले होमन गर्न नसकेर म एकदमै पीडा भएर घर म रोएँ, ढलेँ, सुतेँ, सबै थोक गरेँ। तर मैले आज बिहान 7 बजेबाट सुरु हुन्छ भने म बिहान 7 बजेबाट यहाँ आउँदाखेरि 8 बजे थियो, 8, 8:30 बजिरहेको थियो। त्यहाँदेखिबाट आएर अहिलेसम्म म पनि अलिकति कमजोरी मान्छे, कमजोरी खाना पनि गरेँ, समय खाना नपकाइकन बस्नु भने आज म 5 बजे 1 बजेसम्म बसी 6 बजीसम्म बसेर होमन गर्नु सक्नु भनेको चाहिँ मेरो यो गुरुको शक्ति, मेरो भक्ति भनेको जस्तै म चाहिँ आज चाहिँ होमन पुरै सकेर फर्किनु भएँ। त्यसमा।
उताबाट हाल्ने हो।
अब एउटा उखाले हालेपछि